सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु, रत्नका साथसाथै धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी सोह्र श्राद्धका देवताहरू कुन कुन हुन्, सोह्र श्राद्धमा हामी कुन कुन देवतालाई पुजन गर्ने गर्दछौँ भन्ने विषयमा विस्तृत जानकारी दिन गइरहेका छौँ। विशेषतः आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन शुक्ल पक्षको प्रतिपदासम्मका 16वटा दिनहरूलाई सोह्र श्राद्ध, महालय श्राद्ध वा पार्वण श्राद्ध भनी वर्णन गरिएको पाइन्छ। यी कन्या राशिमा सूर्य गएका बेलामा पर्ने 16वटा श्राद्धहरू यज्ञ बराबरका फल दिन लायक कर्महरू हुन्। यिनीहरूबाट अत्यन्तै धेरैभन्दा धेरै फल प्राप्त गर्न सक्दछौँ। हेमाद्री नाम गरिएका ऋषिहरूले यी 16 श्राद्धहरूलाई तीन भागमा बाँडेका छन्। एक नम्बरमा तिथि वृद्धिका कारणले हुने सोह्र श्राद्ध, दुई नम्बरमा भाद्र शुक्ल पक्षको पूर्णिमादेखि आश्विन कृष्ण पक्षको अमावस्या औँसीसम्मका 16 दिन भने तीन नम्बरमा आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने 16 दिन। यसरी हेर्दाखेरि उल्लेखित तीन अवस्थाहरूमा आश्विन शुक्ल प्रतिपदा समेतको गणना गरी आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन शुक्ल पक्षको प्रतिपदासम्मका 16 दिनहरूलाई बढी स्वीकार गरिएको पाइन्छ। यस सोह्र श्राद्धमा विभिन्न देवी देवताहरूको पुजन गर्ने गर्दछौँ, जस अन्तर्गत आफ्ना पिता, माता, पितामह, पितामही, प्रपितामह, प्रपितामही वा सौतिनी आमा पनि सोह्र श्राद्धका मुख्य देवता मानिन्छन्। यसैगरी मातामह, मातामही, प्रमातामह, प्रमातामही, वृद्ध प्रमातामह र वृद्ध प्रमातामहीहरू पनि सोह्र श्राद्धका मुख्य देवताकै रूपमा मानिनुहुन्छ। स्त्री, पुत्र, सौतेनी हजुरआमा, दाजु भाउजू र भाइ बुहारीहरू पनि सोह्र श्राद्धका देवताभित्र पर्दछन्। फुपूहरू, सानीमा ठुलिआमाहरू पनि सोह्र श्राद्धका देवताभित्र पर्दछन् भने पिताका दाजुभाइहरू, माताका दाजुभाइहरू र उनीहरूका पत्नीहरू पनि सोह्र श्राद्धका देवताभित्र पर्दछन्। आफ्ना दिदीहरू, आफ्ना बहिनीहरू, आफ्नो सासू ससुरा तथा आफ्ना गुरुहरू र शिष्यहरू पनि सोह्र श्राद्धका देवताभित्र पर्दछन्। यसरी सोह्र श्राद्धका देवताहरूलाई हामी विभिन्न स्वरूपमा चर्चा गर्न सक्दछौँ। महालय श्राद्ध वा सोह्र श्राद्ध नगर्दा पितृहरूले दुःख पाउँछन्, पितृहरूले मुक्ति प्राप्त गर्न सक्दैनन् र उनीहरू सन्तापमा पर्छन्। यसैले वृश्चिक राशिमा सूर्य रहँदासम्म वा मार्गशीर्ष महिनासम्म पनि ती पितृहरूले आश गरिरहेका हुन्छन् कि मेरा कुनै सन्तानले मलाई महालय श्राद्ध गरी मुक्त गर्छ कि भनी आश गरिरहेका हुन्छन्। जब मार्गशीर्ष महिनासम्म पनि आफ्ना कुनै पनि सन्तानले सोह्र श्राद्ध, महालय श्राद्धको विधिद्वारा आफूलाई पिण्ड पानी नदिएको पाउँछन्, प्राप्त गर्न सक्दैनन्, त्यसपछि आफ्ना सन्तानहरूलाई उनीहरू श्राप दिन विवश हुन्छन् भन्ने कुरा निर्णय सिन्धुमा बताइएको छ। यसै अर्थले हामी सबैले जसका आफ्ना पितृहरूको मृत्यु भइसकेको छ ती सबै व्यक्तिहरूले महालय श्राद्ध वा पार्वण श्राद्ध वा सोह्र श्राद्धमा आफ्ना पितृदेवहरूलाई स्तुति गर्नु, आफ्ना पितृदेवहरूलाई तर्पण गर्नु र आफ्ना पितृदेवहरूलाई पिण्ड दिनु नै आफ्नो र आफ्ना सन्तानहरूको कल्याणको कारक बन्न सक्दछ। धन्यवाद।